हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ दर्शकवृन्द। आज पनि फेरि पनि एउटा बिल्कुलै नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। तपाईँलाई थाहा छ, पछिल्लो समयमा एउटा जोडी एकदम भाइरल भइराखेको छ। इलामको एउटा जोडी एकदम भाइरल भइराखेको छ। इलाम चुलाचुली 3 मा पर्ने सिंहप्रसाद लिम्बू र पूजा लिम्बूको यो जोडी एकदम भाइरल भइराखेको छ। धेरैले मन पराइदिनु भएको छ यो जोडीलाई र आज हामी उहाँको घरमा आइपुगेका छौँ र केही भिडियो पनि हामीले चाहिँ हालिसकेका छौँ। उहाँसँग कुराकानी गरेको केही भिडियो हालिसकेका छौँ र आज हामी यहीँको छिमेकी दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। साथमा हामीसँग हुनुहुन्छ पूजाजी पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्न लागिराखेका छौँ। यहाँलाई स्वागत छ।
हजुर दर्शक नमस्ते। त्यो सबै भएको यो बाँसघारीमा भएको भिडियो चाहिँ डिलिट गरिदिनु।
ठिक छ, हामी त्यो कुराकानी गरिदिन्छौँ होइन।
हजुर हजुर
पूजाजीलाई पनि स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि होइन?
आरामै।
ठिक छ। अस्ति अघि त्यो तपाईँले अलिक गुनासो गरिरहनु भएको थियो, मिडिया साथीहरूसँग गुनासो गरिरहनु भएको थियो होइन, किनकि मिडिया साथीहरूले गर्दा नै आज उहाँलाई धेरैले चिन्नु भएको छ, माया गरिदिनु भएको छ।
हजुर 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 अँ
अब मिडिया साथीहरूले नै सहयोग गर्छु भनिरहनु भएको छ होइन।
हजुर
सहयोग समिति पनि गठन भइसकेको छ होइन।
हजुर हजुर
खासमा तपाईँ स्थानीय हुनुहुन्छ, यहीँको छिमेकी दिदी हुनुहुन्छ होइन।
हजुर हजुर
खासमा उहाँहरूलाई कसरी चिन्नुहुन्छ त्यो कुराकानी गरौँ अनि पछि अरू कुराकानी पनि गरौँला।
हस्।
उहाँहरूलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले?
उहाँ चाहिँ मेरो छ्यामा हो होइन।
ए क्षमा,
अब मेरो छ्यामा मम्मीको बहिनी हो, त्यही भएर हामी चिनजान नजिकै छौँ, नजिकै बसिरहेको छौँ।
हजुर,
त्यही भएर मैले अब परतिर त्यही भएर हामीले चाहिँ थाहा त्यही सबै उयो भइरहेछ। अब आइरहेको छु गइरहेको छु। अब आमा साइनोलाई त अब ऊ ठुलो उमेरलेमा ठुलो त्यो भइरहेछ होइन, त्यही भएर।
क्षमा, क्षमा भन्नुहुन्छ होइन। हजुर, त्यस्तो हजुरको गुनासो चाहिँ के हो मिडियाप्रति गुनासो के हो?
हजुर छ्यामा हो। मेरो गुनासो चाहिँ केही होइन, अरू चाहिँ यो बासझ्याङमा गएर त्यो त्यस्तो भिडियो चाहिँ नगर्नुपर्ने, नलाइदिनु पर्ने।
ए अँ
त्यही भएर मेरो चाहिँ अब सबैको, मेरो मात्रै होइन सबै देश प्रदेश सबै हेर्नेले पनि त्यही भइरहेछ। अब कसैले फोन गरेर भन्नुहुन्छ यस्तो भिडियो किन हाल्नु, नजिकैले यसो रहेछ भनेर भन्छन्। अब आफ्नो त के थाहा होइन, त्यस्तो अब थाहा हुँदैन, हालिदिनु भएको रहेछ, त्यो सबै डिलिट गरिदिनुहोस् भनेर अब हामी चाहिँ भने त्यही हो चाहने।
हुन्छ हुन्छ, मिलाइदिनुहुन्छ होला पक्कै पनि।
अब त्यही हुन्छ।
उहाँको बारेमा कसैले पनि नराम्रो हालिदिनु हुन्न होइन।
हजुर हजुर हजुर
र हाम्रो चाहना पनि त्यही हो, उहाँको बारेमा नराम्रो नहालिदिनु होला, सबैले राम्रो राम्रो भिडियो बनाइदिनु होला भन्ने चाहिँ हाम्रो चाहना हो होइन।
हजुर हजुर
र आशा छ आगामी दिनहरूमा चाहिँ उहाँको बारेमा चाहिँ राम्रो राम्रो भिडियोहरू हालिदिनुहुन्छ।
हुन्छ।
अब कहिलेकाहीँ हाल्दाखेरि केही मिस्टेक भयो होला, त्यसलाई सुधार्नुहुन्छ, साथीहरूले सुधार्नुहुन्छ होइन। किनकि साथीहरूले गर्दा नै आज उहाँलाई चाहिँ धेरैले चिन्नु भएको छ होइन। त्यस कारण चाहिँ अब कहिलेकाहीँ त्यस्तो भुलचुक हुनसक्छ, त्यो मिलाइदिनुहुन्छ, त्यो आशा त्यो विश्वास गरौँ होइन। पूजाजी, अनि के छ अरू नयाँ नौलो हालखबर सुनाउनुहोस् न त।
अरू नयाँ नौलो खबर सबै ठिकै छ होइन, के भनौँ।
हजुर, ठिकठाक छ होइन।
हजुर
एकदम अहिले तपाईँको भिडियो धेरैले हेर्नु पनि भएको छ होइन। वाउ, कस्तो मजाको जोडी भनिरहनु भएको छ होइन।
हजुर,
धेरै साथीहरू यसरी घरमा आइरहँदा चाहिँ कस्तो लाग्छ?
धेरै खुसी लाग्छ। सबैजनाले मेरो भिडियो हेरिराख्नु भएको छ होइन, धेरै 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 खुसी लाग्छ।
खुसी लाग्छ होइन।
हजुर,
जस्तो अघि पनि मैले हजुरले यहाँ दिदीलाई भनिसकेको छु अलिकति भिडियोको बारेमा। तपाईँले चाहिँ कस्तो खास किसिमको भिडियो बनाइदियोस् भन्ने अपेक्षा गर्नुभएको छ होइन मिडिया साथीहरूसँग होइन, के केही चाहना छ?
मलाई चाहिँ भिडियो कस्तो खालके भने होइन, अब सोध्ने कुराहरू चाहिँ सोद्धा ठिक हुन्छ होइन। अब त्यो नचाहिँदो अब यो गाउँ समाजमा नमिल्ने खालके भिडियो चाहिँ नहालिदिनु होला कसै कसै मिडिया दाइहरूले भन्न चाहन्छु होइन। अब जस्तै हाम्रो त्यो अब यता गाउँ हुँदी पनि समाज हुँदी पनि नराम्रो हुन्छ होइन।
हजुर हजुर।
मलाई मात्रै होइन, सारा नेपाली मान्छेहरूलाई नराम्रो सोच्छ होइन। त्यो भिडियो चाहिँ कसैले पनि नहालिदिनु होला, हालिदिनु भएकोमा पनि त्यो डिलिट गरिदिनु होला भन्न चाहन्छु।
भनेपछि तपाईँको चाहना सबै साथीहरूलाई चाहिँ राम्रो राम्रो भिडियो हालिदिनु होला होइन, अनि हेर्न लायकको भिडियो हालिदिनु होला, राम्रो राम्रो बनाइदिएर हालिदिनु होला होइन, सहयोग गरिदिनु होला भन्ने चाहिँ चाहना छ होइन।
हजुर हजुर,
ठिक छ। जस्तो तपाईँ छिमेकी पनि हुनुहुन्छ र नातेदार पनि हुनुहुन्छ, इष्टमित्र पनि हुनुहुन्छ होइन।
हजुर
जस्तो ठ्याक्कै उहाँहरू चाहिँ यो घरमा बस्न लागेको कति भयो होइन, उहाँहरूको चाहिँ श्रीमान श्रीमती भएको चाहिँ ठ्याक्कै कति समय भयो?
फागुनदेखि हो, अब फागुनदेखि कति महिना भयो, फागुनदेखि हो।
9-10 महिना भयो होइन।
9-10
9
हजुर त्यस्तै भयो।
महिना
महिना भयो फागुनबाट ठ्याक्कै गर्ने 9 महिना भयो होइन।
हजुर 9 महिना भयो।
9 महिनादेखि चाहिँ उहाँहरू सँगै हुनुहुन्छ होइन।
हजुर
उहाँहरू चाहिँ सँगै बसिरहनु भएको छ, तपाईँ पनि नजिकै हुनुहुन्छ होइन।
हजुर
यसरी बसिरहँदाखेरि चाहिँ सुरुमा चाहिँ होइन विवाह गरेर ल्याउँदाखेरि चाहिँ तपाईँसँग यस्तो सोध्नुभयो कि सोध्नु भएन, बुवाले होइन, के भन्नुहुन्छ तपाईँले?
अब बुवालाई पहिले मेरो तुम्बा हो होइन, अब अहिले अब ठुलो बुवा, ठुलो बुवा हो, ठुलो बुवा अब हजुर ठुलो बुवा।
तुम्बा के भन्छन् तुम्बालाई? ठुलो बा। मलाई त आउँदैन है तपाईँहरूको भाषा। के भाषा हो साँच्चै यो? के भाषा भन्छ लिम्बू?
अब तुम्बालाई त लिम्बू भाषा नै भनौँ न, ठुलो बुवा पर्नुहुन्छ।
तुम्बा। ठिक छ।
अनि अहिले अब सानीमा ल्याउनु भयो, ठिकै नै। अब भन्नु त म भन्नु त भन्दै थियो, अब कोपिला हो नि त उसको छ्यामाको नाम, अनि कोपिला ल्याउने ल्याउने मलाई जिस्काइ हिँड्दै थियो। म त रेला गरेँ जिस्काइ हिँड्ने, अब त्यति बुढो मान्छे नपत्याएको क्या, मैले चाहिँ त्यस्तै जिस्काइ हिँड्दै थिएँ। त छ्यामा अन्तिममा ल्याउनु भयो।
तपाईँले भन्दैछ उहाँको ठ्याक्कै जग्गा जमिन कति छ?
खोइ जग्गा जमिन त अब कति छ के छ मलाई त्यो थाहा हुँदैन, थाहा छैन।
छैन।
अब यति मैले देखेँ चाहिँ यस्तो वरिपरि हो, के कसो छ जग्गा चाहिँ थाहा छैन मलाई।
पूजाजीले चाहिँ यसको बारेमा के भन्नुहुन्छ, जग्गा जमिनको बारेमा?
जग्गा जमिन चाहिँ अब छैन भन्दा पनि छ, तर सबै ओइलिनी जस्तै हो होइन।
पूर्जा छैन,
धनी पूर्जा छैन, धनी पूर्जा चाहिँ निकालेको छैन।
छैन है।
हजुर
त्यसो घर छ, घर पनि झुपडी छ, सहयोगको अपेक्षा गर्नुभएको छ होइन? अब समिति गठन भयो भन्दा सुनेको थिएँ होइन?
हजुर, हिजो भएको थियो।
अब त सहयोग आउँछ होला नि त बिस्तारै।
आउँछ होला।
जस्तो तपाईँले आफैले ल अब सहयोग गर्नुपर्छ भनेर भन्नुभयो कि उहाँ मिडिया साथीहरू अथवा समाजसेवा जो चाहिँ सक्रिय रूपमा लागिरहनु भएको छैन उहाँहरूले चाहिँ आफैले समिति गठन गरेर अब त्यो कुरा चाहिँ अघि सार्नुभयो या अब तपाईँ आफैले अथवा भन्नुभयो के भयो?
मैले चाहिँ होइन अब हल्का सहयोग गरिदिनु भनेर भनेको थिएँ। रूपेन्द्र दाई त्यो मिडियाबाट आउनुभएको थियो हिजो, अनि उहाँले नै मिटिङ राख्नुभयो यहाँनिर वडा कार्यालयको अध्यक्षसँग।
हजुर हजुर हजुर
अनि घर बनाइदिनुपर्छ, जे जस्तो भए पनि सानो घर बनाइदिनुपर्छ भन्ने उहाँले नै राख्नुभएको।
भनेपछि उहाँले राखेर चाहिँ अब यो अभियान सुरु हुन लागेको छ होइन?
हजुर हजुर,
कस्तो खुसी हुनुहुन्छ?
खुसी छु।
अब तपाईँ भाइरल हुनुभयो भन्ने र भनिराखेका छन्, धेरै भिडियो हेरिराखेका छन् होइन?
हजुर
अब तपाईँको घर बनाउने कुराहरू पनि आइराखेको छ होइन?
हजुर,
वास्तवमा तपाईँ खुसी हुनुभएको छ अहिले, पछुतो त छैन तपाईँलाई? मैले बिहे गरेर मैले पछुताएँ भन्ने त्यस्तो लाग्छ लाग्दैन?
त्यस्तो केही पछुतोहरू चाहिँ केही लाग्दैन, त्यस्तो केही नै लाग्दैन।
केही पनि लाग्दैन, आरामले अब जिन्दगी बिताउनुहुन्छ होइन?
हजुर हजुर, आरामले
खुसी साथ बिताउनुहुन्छ।
खुसी नै छु आजसम्म।
यो बिचमा तपाईँ कहिलेकाहीँ रुन पऱ्यो कि परेन? कहिलेकाहीँ स्याड हुनुभयो कि भएन, दुःखी हुनुभयो कि भएन?
अब कहिलेकाहीँ त
मैले किन होला यत्रो उमेरले यत्रो पाएको होइन, हजुरबा समान जस्तोसँग बिहे गरेर मैले पछुताएँ भन्ने जस्तो लाग्यो लागेन?
त्यस्तो पछुताउन त केही लागेन, आजसम्म चाहिँ खुसी नै छु।
खुसी हुनुहुन्छ।
हजुर,
तपाईँ नजिकको हुनुहुन्छ होइन? कहिलेकाहीँ उहाँहरू बिच अलिकति झगडा भएको त्यस्तो केही
थाहा छैन अबसम्म झगडा भयो केही थाहा छैन त्यस्तो, अबसम्म भएको पनि छैन, झगडा गरेको पनि छैन। त्यस्तो पनि हुनुहुन्न नि त हाम्रो अब ठुलो बुवा, अब त्यस्तो झगडा गर्नेवाला पनि छैन। उसकोबाट अब धामी मान्छे हो, के के गर्नु जानुहुन्छ, राति आउँछ, त्यस्तो झगडा गरेको अबसम्म मैले थाहा पाएको छुइनँ, छैन।
छैन है? जस जिन्दगी राम्रोसँग चलिराखेको छैन।
जिन्दगी राम्रै चलिरहेछ, राम्रै छ जिन्दगी भनौँ नि अबसम्म। केही त्यस्तो अब नजिकको मान्छे थाहा अब त्यस्तो केही थाहा छैन। अब धामी मान्छेको के के गर्नु जान्छ, कहिले 2 दिनमा आउँछ, कहिले 3 दिनमा आउँछ, कहिले 4 दिनमा आउनुहुन्छ।
वाह, ए
अब टाढो गएपछि त्यही हो होइन। अबसम्म झगडा के मलाई अबसम्म थाहा छैन।
के काम गर्नुहुन्छ श्रीमानले?
श्रीमानले त्यस्तै फुकफाक गर्ने काम।
फुकफाक गर्ने काम गर्नुहुन्छ होइन?
हजुर
जस्तो उहाँ चाहिँ बिहान खाना खाएर निक्लिनुहुन्छ फुकफाकमा होइन?
हजुर, कहिले खाना पनि, कहिले खाना खाएर कहिले खाना नखाई त्यो भाले बासेको टाइममै पनि हिँड्ने उयो हुन्छ, काम हुन्छ।
बेलुका ए
अनि त्यस कारणले बेलुका 10, 11, 12, 1 बजीतिर आउनुहुन्छ, कहिले कहिले छिटै पनि आउनुहुन्छ।
बेलुका आउनुहुन्छ घर? बेलुका 12-11 बजी आउनुहुन्छ। त्यस्तो डर लाग्दैन? तपाईँले भन्नु हुँदैन चाँडै आउनु, म एक्लै छु होइन, मलाई डर लाग्छ, मेरो उमेर पनि त्यस्तो पाएको उमेर छैन, डर लाग्छ भनेर तपाईँले भन्नु चाहिँ भन्नु
भन्छु नि भन्न त, तर अब उसको कामै त्यस्तै हुन्छ होइन, अनि उसको कामै त्यस्तै हुन्छ। अनि 12, 1 बजीतिर आउँछ। एक्लै नै सुत्छु धेरै जस्तो। टाढा टाढा इलामसम्म पुग्नुहुन्छ, इलाम ममाईसम्म पुग्नुहुन्छ होइन। इलाम गएकोखेर चाहिँ 2 दिन 3 दिन आउँदैन, त्यतिखेर पनि एक्लै नै बस्छु।
त्यो बेला चाहिँ कति सम्झिनुहुन्छ उहाँलाई?
सम्झिन्छु नि, सम्झिनु त अब घरमा छोरा मान्छे जे जस्तो भयो नि छोरा मान्छे भएको जस्तो हुँदैन, अनि त्यही भएर सम्झिन्छु।
हुँदैन। के भन्नुहुन्छ उहाँले? अब म जाँदैछु त राम्रोसँग बस, म कमाउनै जान ला त हो नि भनेर भन्नुहुन्छ कि नसोधिकन अब कहिलेकाहीँ खबरै नगरिकन बस्नुहुन्छ जानुहुन्छ के छ
होइन, सोधेरै जानुहुन्छ, म जाँदैछु अब म एक दुई दिनमा आउँछु, 2 दिन 3 दिनमा आउँछु भनेरै जानुहुन्छ।
भनेर जानुहुन्छ होइन?
हजुर
त्यो बिचमा तपाईँले चाहिँ यहाँ घरको कामहरू यताउति सब गर्नुहुन्छ है, मिलेर बसिरहनु भएको छ, कति सुखी छ जिन्दगी, कति सुखी छ है, रङ्गिन छ नि जिन्दगी होइन?
हजुर हजुर,
हो कि होइन भन्नु त?
रङ्गिनै छ आजसम्मलाई, हाँसी खुसी नै जिउनु परेको छ,
रुन नपरोस् कहिले पनि, यसरी नै रमाउँदै जानु होला होइन?
रुन नपरोस्।
सबैको माया पाउनु भएको छ, यो माया अझ बढ्दै जाओस् नघटोस् होइन?
हजुर,
मिडिया साथीहरू सबैले माया गर्नुभएको छ, दर्शक महानुभावहरू जो नेपालमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, कामको सिलसिलामा भनौँ न पसिना चुहाउनको लागि बाहिर जानुभएको छ, मिहिनेत गर्नको लागि बाहिर जानुभएको छ, दुबई, कतार, साउदी, अमेरिका जहाँ जहाँ हुनुहुन्छ सबै साथीहरूले, सबै नेपाली दाजुभाइहरूले तपाईँलाई माया गरिदिनु भएको छ, तपाईँको जोडीलाई माया गरिदिनु भएको छ, तपाईँ एकदम खुसी हुनुहुन्छ होइन?
एकदम खुसी नै छु। सबैजना दाजुभाइ दिदीबहिनी सबैले अब विदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइहरूले सबैले माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सक्दो सहयोग पनि गर्न गर्न नबिर्सिनु होला होइन, सहयोगको अपिल पनि गर्न चाहन्छु।
सही कपी पनि गर्न चाहनुहुन्छ होइन? ठिक छ, अब अझ माया गर्नुहोला, श्रीमानलाई अझ माया गर्नुहोला होइन? तपाईँ कलिलै हुनुहुन्छ होइन, श्रीमानको अझ राम्रो ख्याल राख्नुहोला होइन?
हजुर
यो जोडी पछि गएर यो जोडी टुट्यो, यो जोडी झगडा भयो भनेर चाहिँ मिडियामा नआओस्, सुन्न नपरोस्, एउटा नमुना जोडीको रूपमा चाहिँ स्थापित होस् होइन? सबैले हाई हाई गरून्, सबैले प्रशंसा गरून् होइन? उदाहरणीय जोडी बन्नु भएको छ, अझ बन्दै जानु होला है त।
हुन्छ, धन्यवाद। अनि म अन्तिममा के भन्न चाहन्छु भने होइन, सबैजना मेरो भिडियो हेर्नेहरू दर्शकहरूलाई अनि सक्दो सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला होइन, नबिर्सिकन यो सक्दो सहयोग पनि गर्नुहोला होइन। अब मेरो स्थिति अवस्था हेरेर सबैजनाले सहयोग पनि गर्नुहोला भन्ने मेरो भावना छ।
चाहना छ होइन?
हजुर,
दिदी जस्तो अब नजिकको हुनुहुन्छ होइन, के के भयो होइन, यहाँ के अरे भात पाक्यो कि तरकारी पाक्यो त्यो पनि तपाईँलाई थाहा हुन्छ, यहाँ के पकायो त्यो पनि थाहा हुन्छ, किनकि बास्ना तपाईँको घरसम्म पुग्छ, यहाँ भएको सबै कुराहरू तपाईँलाई थाहा हुन्छ होइन है? अब के भइदियोस्, के को अपेक्षा राख्नु भएको छ होइन? र अब तपाईँको पनि यो जोडीलाई अझ संरक्षण गर्नको लागि, माथि लैजानको लागि, सहयोग गर्नको लागि तपाईँको पनि भूमिका त रहन्छ, त्यसको बारे के दुई चार शब्द बताइदिनुहोस्।
हजुर। अब त्यस्तो हुन त सबै थाहा हुन त हुन्छ, अब ठिकै छ। अब हाम्रो लागि मेरो लागि होइन सबैले अब सहयोग भने अब गरोस्, सबैले गर्नु भनेर हामी भन्छौँ होइन, भन्छु। ठिकै छ। त्यहाँदेखि अब के अरे यो मिडिया जाने यो जाने सबैले ठिकै छ सहयोग, विदेश परदेश जाने सबै सहयोग मिलोस्। अब जीवन यस्तै छ, छ्यामा अपाङ्ग हुनुहुन्छ, अब घर यस्तै, अब ठाउँ यस्तै यो छ, अब ठिकै छ, सहयोग गरिदिन भन्छु सबैले मैले पनि।
हुन्छ, सहयोग गर्नुहुन्छ पक्कै पनि, यति धेरै माया गर्नुभएको छ, मैले अघि भनिसकेको छु होइन, मिडिया साथीहरू सबैले माया गर्नुभएको छ होइन। अब त्यस्तो नराम्रो कुराहरू केही पनि आउँदैन, नराम्रो भिडियोहरू साथीहरूले केही पनि हाल्नु हुँदैन, सधैँ यो जोडीलाई माथि लैजाने तरिकाले चाहिँ काम गर्नुहुन्छ, त्यो आशा त्यो विश्वास होइन हामीले लिएका छौँ होइन, र हामी सबै तपाईँको साथमा छौँ होइन, उहाँको साथमा हामी छौँ होइन, सबैले माया गरिदिनुहुन्छ।
हजुर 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 हजुर
कुराकानीको लागि समय छुट्याइदिनु भयो,
हजुर।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्न केही गुनासाहरू छन् भने भन्न सक्नुहुन्छ।
अब हाम्रो गुनासो त केही छैन होइन, त्यही अब हामीले चाहिँ एउटा त्यही भिडियो मात्रै गुनासो हाम्रो। त्यो भिडियो अब संसार अब कसैले सेयर राम्रो पनि गर्छ, कसैले नराम्रो पनि गर्छ, कसैले राम्रो कमेन्ट पनि गर्छ। त्यो भिडियो चाहिँ हामीलाई हाम्रो लागि चाहिँ डेलिभर गरिदिनुहोस्। यो सबै त्यो बाँसघारीतिर लगेको चाहिँ भिडियो अब सबै हाल्नु यो रहेछ, त्यो चाहिँ यो गरिदियोस्। हामीले अब चाहिँ अब विदेश परदेश विदेशदेखि आउँछ, मलाई कसैले कल गर्छ, अनि त्यो तपाईँहरू नजिक भएको के हो त्यो भिडियो त्यसरी भनेर कसैले गाली गर्नु पनि हुन्छ। अघि तपाईँहरूलाई पनि थाहा नै हो, फोन आएर मलाई गाली गर्नु भएको, त्यो चाहिँ मलाई त्यो चाहिँ यो गरिदियोस् भनेर म त्यो चाहिँ धेरै भन्न म चाहन्छु होइन।
हुन्छ हुन्छ हुन्छ, त्यो मिलाइदिनुहुन्छ साथीहरूले, मिलाइदिनुहुन्छ, राम्रो राम्रो भिडियो हालिदिनुहुन्छ होइन। ठिक छ, यहाँले चाहिँ समय दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद है।
धन्यवाद।